भन्दा लागू गर, लागू गर भन्नु होला। जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर भन्दा सुनिश्चित गर, सुनिश्चित गर भन्दा होला।
भेलुजङको अलि माथि तन्किनु, देखिएको छैन।
बाबु खै अलिक पछाडि आमाहरूको च्यासम्म हाल्नु पऱ्यो क्या।
Hello, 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 hello.
धेरै खालका घुसपैठ हुन सक्छन्। यो घुसपैठ हुन सक्ने यो खालको एउटा यो शङ्का आशङ्कालाई पनि विद्यार्थीहरूले, युवा विद्यार्थीहरूले, स्वयंसेवकहरूले यहाँले चाहिँ अलिकति चाहिँ नजर।
होइन, होइन।
तमुवान मगर प्रदेश घोषणा गर! तमुवान मगर प्रदेश घोषणा गर! तमुवान मगर प्रदेश घोषणा गर! लैङ्गिक समानता सुनिश्चित गर!
महिला 10 जना, पुरुष 10 जना जानुपर्छ।
कुरा त हो, तर एकचोटि भन्नु त पऱ्यो क्या, किन डराउने हो भनेको? कुनै
डराएर हो? डराउने कुरा त अनि दे दे।
न त के भएर
ल, हजुर, नमस्ते।
कपचना खोलेको फर्सी जस्तो भइदियो।
मलाई केही जानकारी भएन त्यसको लागि।
सभामुखज्यू, मान्यज्यूहरू, सम्पूर्ण कार्यदलका साथीहरू, पत्रकार मित्रहरू, मिडियाकर्मी साथीहरू, तमुवान मगरात सङ्घर्ष समिति, तमुवान मगरात प्रदेश कास्की, 2075 जेठ 20 गते, विषय ज्ञापन पत्र। जनताको आन्दोलनहरू मार्फत नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल घोषणा भयो, तर आन्दोलनको उपलब्धिहरू संस्थागत भएनन्। मुलुक सङ्घीय घोषणा गरिए पनि सङ्घीयताको मर्मको सम्मान गरिएको छैन। नेपाली जनताको लामो आन्दोलनको भावना सम्बोधन सङ्घीयताले गर्नुपर्नेमा 2062-63 सालको आन्दोलनको सम्झौता पत्र अन्तरिम संविधान 2063ले दिएको अधिकार पनि क्रमिक रूपले खोसिँदै लगिएको छ। पहिलो संविधान सभाको स्वामित्व दोस्रो संविधान सभाले ग्रहण गर्ने निर्णय गरे पनि पहिलो संविधान सभाद्वारा तयार पारेको राज्यको पुनर्संरचनाको आधार पहिचान 5 र सामर्थ्यको 4 आधारलाई अपमान गरिँदै बेनामी सात प्रदेश प्रस्तुत गरियो। राज्य पुनर्संरचना तथा राज्य शक्ति बाँडफाँड समिति र विज्ञहरूको उच्चस्तरीय राज्य पुनर्संरचना आयोगको सुझाव अनुसार पहिचानसहितको 10+1 प्रदेश सीमाङ्कन र नामाकरण हुनुपर्ने थियो। तर दुर्भाग्य सङ्घीयता र राज्य पुनर्संरचनाको आधार र मर्मलाई नै प्रहार गरियो। संविधान बनाउँदा होस् वा राज्यको पुनर्संरचना गर्दा नेपाल पक्षमा भएका अन्तर्राष्ट्रिय महासन्धि एवं प्रतिज्ञा पत्र, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको आदिवासी तथा जनजाति महासन्धि ILO 169, आदिवासी अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र लगायत अन्तर्राष्ट्रिय मानवीय कानुन खोइ कहाँ सम्बोधन गरियो? हाम्रो प्रश्न हो। राज्यको पुनर्संरचनाको आधार पहिचानको 5 आधारहरू जातीय, समुदाय, भाषिक, सांस्कृतिक, भौगोलिक क्षेत्र र ऐतिहासिक निरन्तरता। यस्तै गरी सामर्थ्यको 4 आधारहरू आर्थिक अन्तर सम्बन्ध, सामर्थ्य, पूर्वाधार विकासको अवस्था र सम्भावना, प्राकृतिक साधन र स्रोतको उपलब्धता, प्रशासनिक सुगमता र संघीयताको मर्म अनुसार अहिले भनिएको 4 नम्बर प्रदेश तमुवान मगरात प्रदेश नामाकरण गरिनुपर्दछ। नेपाल विविधताको मुलुक हो, तर एकात्मक केन्द्रीकृत राज्य संस्थाले विविधताको सम्मान नगरेकै कारण आन्दोलनबाट आदिवासी जनजातिको पहिचान, संस्कृतिजन्य चाडपर्वहरूमा सार्वजनिक बिदा प्राप्त गरिएको थियो। तर ओली सरकारले तमुङ लोछार लोसार, सोनाम लोछार, ग्याल्पो लोछार, मगर र थारू समुदायको माघी, तराई मधेसीहरूको पर्व छठ र मुस्लिमको ईदमा प्राप्त सार्वजनिक बिदा कटौती गरिएर एकल जातीय चरित्र उदाङ्गो बनाएको छ। यी उपरोक्त समुदायको पहिचान, परम्परा, संस्कृतिजन्य चाडपर्वमा प्राप्त बिदा कटौती निर्णय तत्काल फिर्ता गर्न सरकारसँग आग्रह गर्दछौँ। आदिवासी जनजातिले मेरो पनि राज्य हो भन्ने भावनाको विकास गराउन आदिवासी जनजातिको भाषालाई सरकारी कामकाजको भाषा बनाउन धारा 56 ब्राकेटभित्र राज्यको संरचना उपधारा 5 मा सङ्घीय कानुन बमोजिम सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासको लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र स्थापना, समावेशिता, समानुपातिक प्रतिनिधित्व, लैङ्गिक समानता, धर्म निरपेक्षताको विरुद्ध हुने षड्यन्त्रको अन्त गर्न माग गर्दछौँ। पहिचान, अधिकार र स्वाभिमानको सम्मानका साथ तमुवान मगरात प्रदेश मार्फत हामी समृद्ध प्रदेश र समतामूलक नेपाल निर्माणको अभियानमा जुट्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। हाम्रा मागहरू। नम्बर 1, 4 नम्बर प्रदेशलाई तमुवान मगरात प्रदेश नामाकरण गरियोस्। नम्बर 2, आदिवासी जनजाति लगायत समुदायको पहिचान, परम्परा र संस्कृतिजन्य चाडपर्वमा सार्वजनिक बिदा कटौती तुरन्त फिर्ता गरियोस्। नम्बर 3, संविधानमै उल्लेख बहुभाषिक नीति अनुसार आदिवासी जनजातिका भाषालाई सरकारी कामकाजको भाषा बनाइयोस्। नेपाली भाषा बाहेक प्रदेशमा अन्य दुई भाषा कामकाजको भाषा बनाउन सक्ने प्रावधान अनुसार तमु ब्राकेटभित्र गुरुङ र मगरहरूलाई तुरन्त सरकारी कामकाजको भाषा बनाइयोस्। नम्बर 4, तत्काल विशेष संरक्षित स्वायत्त क्षेत्र घोषणा गरियोस्। नम्बर 5, नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय महासन्धि एवं प्रतिज्ञापत्र, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको आदिवासी तथा जनजाति महासन्धि ILO 169, आदिवासी अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र कार्यान्वयन गरियोस्। नम्बर 6, जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व, लैङ्गिक समानताको सुनिश्चितता गरियोस्। नम्बर 7, धर्मनिरपेक्षता विरुद्धको षड्यन्त्रको अन्त गरियोस्। जय तमुवान मगरात प्रदेश। नामहरू। नम्बर 1, कर्म तमु, अध्यक्ष तमुदी नेपाल, संयोजक तमुवान मगरात सङ्घर्ष समिति। नम्बर 2, दलबहादुर तमु, प्रदेश प्रमुख तमु ह्युला छोजधी गुरुङ राष्ट्रिय परिषद। नम्बर 3, हितकाजी तमु, अध्यक्ष तमु पेलु सङ्घ केन्द्रीय समिति। नम्बर 4, धर्मबहादुर तमु, नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद कास्की। नम्बर 5, पूर्णबहादुर राणा मगर, नेपाल मगर सङ्घ कास्की। नम्बर 6, गिरिप्रसाद तमु, अध्यक्ष गुरुङ फिल्म एसोसिएसन नेपाल जिफान। नम्बर 7, हुमबहादुर तमु, संयोजक तमुवान सङ्घर्ष समिति, एमबी आस्था नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज। नम्बर 9, क्याप्टेन भुवन सिंह तमु, अध्यक्ष बौद्ध धर्म सदन। नम्बर 10, मनबहादुर तमु, अध्यक्ष न्योइ तमुदी लेखनाथ। 11 टेकबहादुर तमु, तमु युला छोजादी गुरुङ राष्ट्रिय परिषद कास्की। 12 उमबहादुर तमु, अध्यक्ष तमु पेलु सङ्घ कास्की। 13 कृष्ण तितुङ तामाङ, अध्यक्ष नेपाल तामाङ घेदुङ कास्की। 14 पूर्णबहादुर भुजेल, भुजेल समाज सेवा समिति कास्की। 15 क्याप्टेन पूर्णबहादुर ह्योल्मो, अध्यक्ष ह्योल्मो सङ्घ कास्की। गजेन्द्र सुब्बा, अध्यक्ष किराँत सेवा समाज कास्की। अमर तुलाचन, अध्यक्ष थकाली सेवा समिति कास्की। 18 लक्ष्मण लालचन्द, अध्यक्ष मार्फा थकाली सेवा समिति पोखरा। सुमित्रा चौधरी, थारू समाज कास्की। नम्बर 20 नरबहादुर थकाली, तिनगाउँले थकाली सेवा समिति पोखरा। 21 बुद्धिमान दुरा, अध्यक्ष दुरा समाज सेवा समिति कास्की। 22 भक्तबहादुर छन्त्याल, अध्यक्ष नेपाल छन्त्याल सङ्घ कास्की। 23 मानेन्द्र कुमार, अध्यक्ष कुमार समाज सुधार समिति कास्की। 24 पूर्वा छिरिङ गुरुङ, ताङबे समाज कास्की। चिजकाजी तमु, तमु सांस्कृतिक प्रतिष्ठान नेपाल। 26 जितबहादुर तमु, अध्यक्ष आदिवासी जनजाति सङ्घ कास्की। 27 देवीराज तमु, सङ्घीय आदिवासी जनजाति महासङ्घ। राजकुमारी भुजेल, राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ कास्की। 29 कुमार थापा मगर, आदिवासी जनजाति युवा सङ्घ कास्की। 30 सुजन कुमार तामाङ, आदिवासी जनजाति विद्यार्थी महासङ्घ कास्की। 31 शान्ति तमुस्यो, अध्यक्ष तमु सञ्चारकर्मी सङ्घ कास्की। गौरी तमुस्यो, तमु साहित्यिक मञ्च नेपाल। 33 दुर्गा तमुस्यो, तमु कलाकार सङ्घ कास्की।
धन्यवाद संयोजकज्यूलाई। अब यो हाम्रो ज्ञापन पत्र उपसभामुखज्यूलाई हस्तान्तरण गरिदिनु। कार्यवाहक सभामुख, यो प्रदेश सभाको कार्यवाहक सभामुख ज्यूको चाहिँ यो कार्यक्रममा हामी उपस्थित भएका छौँ। हाम्रो चाहना भनेको सभामुखज्यूले चाहिँ हाम्रो यो ज्ञापन पत्र सबै जनता सामु चाहिँ ग्रहण गरिदिएको भए अत्यन्तै राम्रो हुने थियो, जनताले आफ्नो अपनत्व महसुस गर्ने थियो भन्ने हाम्रो चाहिँ त्यो इच्छा थियो। तर जनताको भावनालाई चाहिँ नेताहरूले चाहिँ बुझ्नु भएन। यो कुरा चाहिँ गुनासो छ। जनता सडकमा छ, तर जनताबाटै चुनिएको नेताहरू गाडी चढेर चाहिँ भित्र धकेल्दै पस्नु भएको छ। त्यो जनताले नमिठो अनुभूति गरिराखेका छन् र अझै पनि यहाँले चाहिँ फराकिलो दिल गर्नुहुन्छ भने गेटमै गएर सबैको सामु चाहिँ हाम्रो ज्ञापन पत्र बुझिदिनु हुन हामी आग्रह गर्छौँ। यदि चाहिँ यो अप्ठ्यारो मान्नुहुन्छ भने यो चाहिँ सङ्कुचित घेराभित्र तपाईँहरू नबस्नुहोस्, यो चाहिँ हाम्रो कामना हो। किनभने तपाईँले सोच्नुहोला यो चाहिँ कार्यालयमा बुझ्दाखेरि आधिकारिक हुन्छ, तर सबैभन्दा ठुलो आधिकारिक जनता हो। जनता, जनबाट अनुमोदित जनता हो। त्यो हुनाले जनता बिचमा नै गेटमा गएर बुझिदिनु भएको भए हाम्रो संयोजक दिदी चाहिँ तमुदी अध्यक्षको, नेपालको अध्यक्ष र बिरामी पनि हुनुहुन्छ। हाम्रो यो आन्दोलनको संयोजक दिदी पनि यो चाहिँ होइन खुट्टा खच्याउँदै आउनुपर्ने थिएन होला। अब हाम्रो चाहिँ अर्को हाम्रो अगुवा तमु युवा सोसाइटीको यो प्रदेशको चाहिँ अध्यक्ष दलबहादुर दाई पनि यो संयोजक, यो चाहिँ आन्दोलन चाहिँ अगुवा हुनुहुन्छ। यो हाम्रो चाहिँ पहिचान सहितको सङ्घीयता, यो हामीले चाहिँ जुन माग गरिरहेका छौँ, यो मागको निम्ति चाहिँ अगुवाई गरिराख्नु भएको छ। उहाँ हिँड्न सक्नुहुन्न, उहाँ पनि चाहिँ खुट्टा दुईजना साथीको सहारामा भित्र आउनु पर्यो। तपाईँहरू खुट्टाले हिँड्न सक्ने चाहिँ गाडीमा आउनुभयो, हाम्रो बिरामी चाहिँ नेताहरू चाहिँ यो चाहिँ अरूको सहारामा भित्र आउनु परेको छ। यो पीडा चाहिँ तपाईँले महसुस कहिले गर्ने? जनताबाट निर्वाचित तपाईँहरूले म यो आग्रह गर्न चाहन्छु। र अझै पनि चाहिँ कार्यवाहक सभामुखज्यू, तपाईँले हुन्छ मिल्छ भनेदेखि जनताको अपेक्षा, हाम्रो अपेक्षा जो चाहिँ हिजैदेखि विभेदमा पारिएको महसुस गरेका छन्, ती जनताको चाहिँ भावनालाई चाहिँ गेटमै गएर चाहिँ ग्रहण गरिदिनु भए अत्यन्तै राम्रो हुने थियो। यो चाहिँ हाम्रो अपेक्षा हो।
यसमा सभामुखज्यूको अनुमतिले म बसन्त खड्का, प्रदेश सभाको सचिव। एउटा हजुरहरूको ठुलो जिज्ञासा पनि छ। धेरै ज्ञापन पत्रहरू सभामुखज्यूले, उपसभामुखज्यूले र हाम्रो चाहिँ नामाङ्कन समितिले पनि बुझिदिएको छ।
जुनसुकै कुरा हजुरहरूको अहिले चाहिँ यस्तो घाममा आउनुभयो, टन्टलापुरमा पुग्नुभयो, धेरै राम्रो छ। त्यसमा चाहिँ सङ्घर्ष गर्नुभएको छ। जनताको चाहना अनुसार नै प्रदेश सभा चल्छ। प्रदेश सभाले जनमतलाई कदर गर्छ, जनमतबाट नै उहाँहरू चुनेर आउनुभएको छ। तर एउटा कुनै ज्ञापन पत्र बुझ्ने, कुनै कुरा चाहिँ रिक्वेस्ट गर्ने भने पनि आफ्नो एउटा कार्यक्षेत्र हुन्छ। प्रदेश सभा भनेको प्रदेश सभाको सभामुख हैसियतले उहाँले बुझ्ने हो। प्रदेश सभाको प्रिमिसेस भनेको हाम्रो काँडे तारभित्र मात्रै हो, हजुरले त्यो बुझिदिनु पर्यो। नत्र हामी घर घर पनि जनमत लिन त हामी गएकै छौँ नि अस्ति त 11वटा जिल्लामा हामी गयौँ हजुर, होइन?
तपाईँले गफ नगर्नुहोस्।
होइन, एकैछिनमा
घर घर कहाँ गएको छ, 11 जिल्ला कुन कुन ठाउँमा गएको छ, कसरी गरेको छ, हामीलाई थाहा छ।
होइन, सदरमुकाम छ। त्यसैले सभामुखको हैसियतले बुझिदिनेलाई चाहिँ हो, सभामुखको हैसियतले यो प्रिमिसेसमा बुझाउनु भयो भने राम्रो हुन्छ भन्ने छ है त।
कुरा हामीले बुझ्यौँ। उहाँ जानुहुन्न, उहाँ जानुहुन्न, यहीँ बुझ्नुहुन्छ तपाईँ, त्यति यति बुझ्यौँ। बस्नुहोस् ल। अब हाम्रो कार्यक्रम हामी सुरु गर्छौँ। हामी
हस्, थाहा लाउनु
सभामुखज्यू, एउटा निवेदन के भने जनता छिप्पे ढुङ्गाबाट हिँडेर यहाँसम्म आउनु भएको छ। एकचोटि यहाँसँग साक्षात्कार हुँदाखेरि उहाँहरूलाई पनि हौसला खुसी लाग्न सक्छ होइन।
होइन, यो उहाँ
त्यो काँडेतारसम्मै जाउँ, त्यहाँ काँडेतारसम्म जनतालाई आउन दिने अनुमति
होइन, हामी बाहिर सानै फोटो सेसन पनि गराइदिन्छ सभामुखज्यूसँग।
सचिवको कुरा त्यो जनता भनेको अहिले यो र्यालीमा आएका, यो प्रदर्शनमा
होइन, त्यो गर्दा नि हुन्छ नि होइन। काँडेतारसम्म आउन दिउँ।
जनताको प्रतिनिधि नै हो नि उहाँ त, होइन जनताको हजुर,
आएका यी जनता होइनन्। तपाईँको बुझाइ त्यो 11 जिल्ला भन्नुभएको छ, 11 जिल्लामा कहाँ कुन कोठामा बसेर कार्यक्रम गरेको छ, कार्यविधि के गर्नुभएको छ, त्यो हामीलाई पनि थाहा छ।
त्यसमा लामो कुरा हामीले
कसरी चाहिँ तपाईँहरूले चाहिँ गर्नुभएको छ त्यो हामीलाई पनि थाहा छ।
हजुरहरूको ज्ञापन पत्र बुझ्ने काम हामी गराइदिन्छौँ।
यो कुरा आफ्नै ठाउँमा छ, तर उहाँलाई चाहिँ यो कार्यविधिले अब यो चाहिँ कार्यक्षेत्र जान मिल्दैन भने भन्नुहुन्छ भनेदेखि हामी आफ्नो कार्यक्रम छोटो गर्छौँ। अरू कुरा चाहिँ हामी आफ्नो जे गर्ने हो, हामी चाहिँ आन्दोलन कार्यक्रम, सडकको कार्यक्रम हामी त्यहीँबाट गर्छौँ। धन्यवाद। कार्यवाहक सभामुखज्यू,
कार्यवाहक भन्दा पनि उपसभामुख भनेर सम्बोधन गर्दै
प्रदेश सभाका माननीय सदस्यज्यूहरू, सम्पूर्ण यो ज्ञापन पत्र बुझाउन आएका सम्पूर्ण अगुवाज्यूहरू, सञ्चारकर्मी पत्रकार मित्रहरू, अब हामी यो हिजैदेखि विभेदमा पारिएका महसुस गरेका वर्ग समुदायको तर्फबाट जो आफ्नो पहिचानसहितको सङ्घीयता र जनताको अधिकार सुनिश्चित हुनुपर्छ, सबैको समानता हुनुपर्छ, अपनत्व गर्ने मुलुक हुनुपर्छ र अपनत्व महसुस गर्ने यो प्रदेश बन्नुपर्छ र समृद्ध प्रदेश बन्छ भन्ने त्यो भावनाका साथ आज यो साङ्केतिक रूपबाट चाहिँ हामी सडकबाट चाहिँ अहिले केही प्रतिनिधि यो कार्यकक्षमा प्रवेश गरेका छौँ र उपसभामुखज्यूलाई हाम्रो यो ज्ञापन पत्र एकचोटि पढेर चाहिँ बुझाइदिनु हुन म आजका यो आन्दोलनका संयोजक तथा तमुरी नेपालका अध्यक्षज्यूलाई तमुवान मगरा सङ्घर्ष समिति तमुवान मगरा प्रदेश कास्कीको तर्फबाट तयार गरिएको यो ज्ञापन पत्र वाचन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु।
के माया?
धन्यवाद। यसै क्रममा हामीले विभिन्न संसदीय दलका नेताजीहरूको ज्ञापन पत्र पनि हामीले लिएर आएका छौँ। संसद सचिवज्यूलाई यो एकमुष्ट यहाँ पाँचवटा पार्टी, नेकपा एमाले अहिले अब पहिला त्यही छ होला, अहिले यहाँ संसदमा जोडिसकेका छैन होला, माओवादी, यसरी नै राष्ट्रिय जनमोर्चा, नयाँ शक्ति पार्टी र नेपाली काङ्ग्रेस, यो पाँचवटा संसदीय दलको नेताको ज्ञापन पत्र सचिवज्यूलाई बनाउनु।
ल, अब तपाईहरूले यहाँ यो ज्ञापन पत्र यस कार्यालयमा बुझाउन आउनुहुने सम्पूर्ण सबै उपस्थितिको तर्फबाट अहिले तपाईहरूले जुन र्यालीमा आउनुभएको छ सबैको प्रतिनिधित्व गर्दै आउनुभएका यहाँ सम्पूर्णलाई मैले धन्यवाद दिन म चाहन्छु। र तपाईँहरूले यो दिनुभएको ज्ञापन पत्र यो अहिले हामीले मात्रै यहाँ टुङ्गो लाउन नमिल्ने र सदनलेबाट पनि छलफल गरेर यसको टुङ्गो लाउने भएको हुनाले अब हाम्रो सदन बसी नै रहेको छ, पक्कै पनि छलफल होला, निष्कर्षमा पुग्ने नै छ भन्ने आशा हामीले राखौँ। र तपाईँहरूले यो दिएको म जस्ताको तस्तै सदनमा चाहिँ मैले पेश गर्न म चाहन्छु। र तपाईँहरू यहाँ आउनुभयो, मलाई अघि यहाँ भन्नुभयो कि हामी बिरामीहरू थियौँ, त्यस्तो ताता घाममा आएको जनताकै सामुन्नेमा यो ज्ञापन पत्र लिइदिएको भए राम्रो हुन्छ तपाईँहरूले भन्नुभयो।
त्यो कुरो ठिकै पनि हो। मैले बिरामीहरूलाई मैले चाहिँ त्यहाँ हिँडाएर ल्याउँदाखेरि मलाई दुःख पनि लाग्यो, त्यसो गर्नु नहुने भन्ने मैले त सोचेको छु। तर पनि हामीहरू चाहिँ यहाँ जहिल्यै पनि चाहिँ यो ज्ञापन पत्र लिँदाखेरि कार्यालयमै लिने, जो अब कार्यालयका हाम्रा चाहिँ यहाँ सचिव र अरू अन्य कर्मचारीहरू हामीहरू बसेर सधैँभरि पनि यो दिने एउटा हाम्रो परिपाटी भएको हुनाले त्यही अनुसारबाट चाहिँ मैले अफिसमै भयो भने यो आधिकारिक हुनेछ भन्ने हेतुले म यहाँ चाहिँ तपाईँहरूको चाहिँ यो ज्ञापन पत्र अफिसमै लिन मैले चाहेँ कि मैले पहिल्यै पनि कर्मादेवीलाई मैले भनेको थिएँ, ज्ञापन पत्र तपाईँहरूले अफिसमै नै गर्दा राम्रो हुनेछ, त्यो आधिकारिक हुन्छ। तपाईँहरूलाई सबैजनालाई जुलुसमा आउँदाखेरि सबैलाई पर्सनलाई चाहिँ त्यहाँ मिल्दैन। त्यसले गर्दाखेरि प्रतिनिधित्वमूलक नै तपाईँहरू सबै जुन जुन संस्थाबाट यहाँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ ती प्रतिनिधित्वमूलक नै तपाईँहरू आइदिनुहोस्, तपाईँहरूको ज्ञापन चाहिँ स्वीकारौँला भनेर मैले वाचाबद्ध पनि दिएको हुनाले आज त्यही काम भएको छ। तपाईँहरूले चाहिँ अब यसरी जनताकै अगाडि लिइदिएको राम्रो हुन्छ भन्नुभएको कुरामा मैले यति चाहिँ प्रश्न गरेँ। मैले कुनै अवहेलना गरेर जनताको बिचमा जाने नभएर उहाँहरूसँगै लिन मैले नचाहेको होइन। हाम्रो एउटा परिपाटी र एउटा चाहिँ यो कार्यालयमा बुझाउँदाखेरि चाहिँ आधिकारिक रूपमा हुने भनेको हुनाले यही गर्नको निम्ति म यहाँ आएँ कि अर्को एउटा कार्यक्रममा जाँदै व्यस्ततामा हुँदा हुँदै पनि तपाईँहरूको यो मैले आधिकारिक रूपबाट नै यो बुझ्दाखेरि राम्रो होला कि अब चाहिँ हाम्रो सदनहरू पनि बसिरहेको बखतमा मैले यो तपाईँहरूको त्यहाँ राखिदिँदा राम्रो होला भनेर म हतार हतार गरेर त्यो तपाईँहरूको भिडभाडलाई पन्साउँदै मैले आउनु पर्यो। अब यसको निम्ति अब तपाईँहरूले जस्तो प्रकारको त्यहाँ अब म्यासेज लानुहुन्छ, मैले त्यो तपाईँहरूलाई अवहेलना गरेर बाटामा लिनु नलिने भन्ने कुरो होइन, तर हाम्रो एउटा चाहिँ आधिकारिक रूपले भएको हुनाले म यहाँ आएको हुँ। तपाईँहरू यहाँ आउनुभयो, धन्यवाद छ। अब मैले यो तपाईँहरूको लागि पेस गर्दैछु। म यति नै भन्छु, अरू मैले भन्न मैले चाहिनँ। हस्, धन्यवाद।